क्वेसनमा गिभेन कुराहरू के छन्? MAN अनि NPS र RMS straight lines हुन् है। अनि हामीलाई प्रुभ के गर्नुपर्छ कि PQRS एउटा साइक्लिक क्वाड्रिलेटरल हो। यो क्वेसनमा हामीलाई PQRS cyclic quadrilateral prove गर्न एउटा कन्स्ट्रक्सन गर्नुपर्छ। अनि त्यो कन्स्ट्रक्सन के गर्नुपर्छ भने A र Q लाई जोइन गर्नुपर्छ। अनि त्यो गरेको कुरालाई यहाँ कन्स्ट्रक्सनमा लेख्नु पनि पर्छ, जोइनिङ A and Q। अब बुझौँ प्रुफ कसरी गर्ने। यदि हामीले angle NPQ equal to angle QRS देखाइदियौँ भने PQRS cyclic quadrilateral हो भन्ने कुरा प्रुफ भइहाल्छ। मैले सल्युसनमा के के गरेको छु मजाले बुझौँ। हेर त, मैले के लेखेको छु, angle NPQ equal to angle NAQ लेखेको छु। अनि रिजनमा के लेखेको छु त, inscribe angle on same arc are equal हो। अब फिगरमा हेरौँ त, एङ्गल NPQ र एङ्गल NAQ दुवै इन्सक्राइब एङ्गल हुन्। अनि हेरौँ त, दुइटै NQ भन्ने आर्कमा बनेका छन्। सो यो दुइटै एङ्गल के हुने भयो त, इक्वल हुने भयो। सेकेन्डमा के लेखेको छु, angle NAQ equal to angle MRQ। अनि रिजनमा के लेखेको छु, exterior angle of cyclic quadrilateral is equal to opposite interior angle. अब फिगरमा हेरौँ त, AQRM एउटा साइक्लिक क्वाड्रिलेटरल हो, जहाँ एङ्गल NAQ एउटा एक्सटेरियर एङ्गल हो, जसको अपोजिट इन्टेरियर एङ्गल कुन हो त, MRQ। त्यसैले एङ्गल NAQ र एङ्गल MRQ equal हुने भयो। थर्डमा मैले angle NPQ equal to angle MRQ लेखेको छु। अनि रिजनमा फ्रम स्टेटमेन्ट 1 एन्ड 2, किनभने स्टेटमेन्ट 1 र 2 मा हेर्दा angle NAQ equal to angle NPQ पनि हुन्छ अनि एङ्गल MRQ पनि हुन्छ। त्यसैले एङ्गल NPQ र एङ्गल MRQ equal हुने भयो। फोर्थमा मैले के लेखेको छु, PQRS is a cyclic quadrilateral। अनि रिजनमा exterior angle that is angle NPQ of quadrilateral PQRS is equal to opposite interior angle MRQ। हामीले प्रुफ गर्नुपर्ने यही थियो होइन त, एङ्गल NPQ र एङ्गल QRM लाई इक्वल देखाउनु थियो, जुन कि हामीले यहाँ गर्यौँ। यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरी आफ्नो अरू साथीहरूसम्म भिडियो पुर्याउनु होला। र साथै यस्तो इम्पोर्टेन्ट क्वेसनको सल्युसनको क्लियर कन्सेप्टको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।